मेरो नाम चाहिँ किशोर घरती मगर। सङ्गठनको हिसाबले चाहिँ नेपाल मगर विद्यार्थी सङ्घ रूपन्देही जिल्लाको जिल्ला सदस्य। भेना।
हजुर, अब भेना।
इम्पोर्टेन्स के फिल भएको छ भने म जस्तो छोरी।
सो हेलो एन्ड नमस्ते सबैजनालाई, झोर्ले हेलो, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हाम्रो विशेष छोटो मिठो कार्यक्रम भएको हुनाले गर्दा चाहिँ हामी सबैजना चाहिँ यता जम्मा भएर आज विशेष छोटो मिठो कार्यक्रम हुनेवाला छ। र के कार्यक्रम हुनेवाला छ, कति बेला हुनेवाला छ भन्ने कुरो तपाईँले भिडियोमा हेर्दै जानुहुनेछ। आजको विशेष हाम्रो नेपाली चलचित्र घर ज्वाइँ, जारी लगायत थुप्रै चलिरहेको मुभीहरूमा चाहिँ हाम्रो यो नेपाली एक्टर हाम्रो एकदम सबैको मनमुटुमा बस्न सफल हुनुभएका हाम्रा नेपाली एक्टर मिरुना मगरसँग चाहिँ हाम्रो केही संवाद हुनेछ।
राम्रो के भन्नु, कस्तो भइरहेको तपाईँलाई?
राम्रो राम्रो संवाद हुनेछ। हामी फोटो सेसन गर्नेछौँ, केही कुरा आफ्नो मनमा लागेको कुराहरू पनि सेयर गर्नेछौँ। भिडियो हेर्दै गर्नुहोस्। अनि मिजु, के छ तपाईँलाई मेरो भ्लगमा स्वागत छ है।
एकदमै नमस्कार हजुरलाई।
तपाईँलाई केही भन्नु छ भने मिरुना मगरको बारेमा भन्नु छ भने?
मैले मिरुना मगरको बारेमा अब एकदमै राम्रो भइसिन्छ। जस मगरको लागि के गर्नुपर्छ, आफ्नो हुन्छ नि, आफ्नो समुदायलाई चाहिँ अझ अगाडि लानुपर्छ भन्ने चाहिँ विचारधारा चाहिँ एकदम ग्रेट लाग्यो मलाई। सो मलाई एकदमै खुसी लाग्यो। अब यहाँ चाहिँ आउँदै हुनुहुन्छ, हामी तयारीमा छौँ, एकदमै खुसी लागेको छ। र हाम्रो मिर्जोको च्यानललाई पनि सब्सक्राइब गर्नु होला। यदि अब यो मोनिटाइज भइसके चाहिँ चिया खान चाहिँ मलाई चाहिँ बोलाउनु होला। धन्यवाद।
धन्यवाद।
आफ्नो पाइलालाई अगाडि सार्नु।
सर्वप्रथम त धन्यवाद र आज यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा, साथै युवा साथीहरू पनि धेरै देखिरहेको छु। सबैजनामा मेरो नमस्ते, मेझोरले, जदो सिमेपाउ भन्न चाहन्छु। र आज यहाँ उपस्थित भइराख्दा हजुरको प्रश्नभन्दा अगाडि पनि नेपाल मगर महिला सङ्घ, सम्पूर्ण यो आयोजक समितिलाई नै धन्यवाद भन्न चाहन्छु। मलाई पनि यो आजको यस्तो ऐतिहासिक माहौलमा गरिराख्नु भएको छ। मलाई इम्पोर्टेन्स के फिल भएको छ भने म जस्तो छोरीहरू जसरी हजुरले मलाई यति सम्मानको साथ इन्ट्रोड्युस गरिदिनु भयो, त्यो ठाउँसम्म आइपुग्नको लागि एउटा आमा, एउटा महिला ले चाहिँ साहित्य र कला बुझ्न कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा, महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ मैले अझै फिल गरेको छु। मेरो आमाले जसरी साहित्य र कलाको बारेमा, साहित्यको बारेमा चाहिँ सिकाउँदै आउनुभयो, त्यही हिसाबले म अगाडि बढ्दै जाँदाखेरि मलाई कुन वेमा अगाडि बढ्ने त, कसरी नेपालमा आएर काम गर्ने हुँदाखेरि चाहिँ मैले नेपाली हाम्रो चलचित्र क्षेत्र देखेँ। त्यहाँ पनि केही काम गर्न सकिने रहेछ भन्ने हिसाबले मैले अनुप बराल सरको स्टुडियोमा जोइन गरेको थिएँ। त्यहाँ 3 महिनाको नाटक थिएटर कोर्स गरेपछि चाहिँ मैले एउटा थिएटर गरेर त्यस पछाडि चलचित्र क्षेत्रमा पाइला सारेको हो।
अब तपाईँ यो छोटो समयमा धेरै खालको चाहिँ स्ट्रगलहरू, सेक्रिफाइसहरू पनि यहाँले गर्नुभयो निश्चित रूपमा, किनकि जसरी आज मिरुनालाई हिट देख्छौँ हामीले, त्यो भित्रको थुप्रै पाटोहरू जो हामीले देखेका छैनौँ, हामीले भोगेका छैनौँ, तर उहाँले अनुभूति गर्नुभएको छ। तपाईँले के के खालको सेक्रिफाइसहरू, के के खालको स्ट्रगलहरू गर्नु पर्यो, आज त्यो कुरालाई पनि सर्टकटमा भनिदिनुहोस् न।
स्ट्रगलहरू त अब सबैको आफ्नो हिसाबले आफ्नो आफ्नो एक्सपिरियन्सको कुरा हो, आफ्नो आफ्नो भोगाई सबैलाई नै गाह्रो नै लाग्छ जस्तो लाग्छ होइन। मेरो भोगाई भन्नुपर्दा म चाहिँ हङकङमा जन्मिएँ अनि 2 वर्षको हुँदा नेपाल आएर फेरि 12 वर्षको उमेरमा नै म युके सरेको हो परिवारसँगै। सो त्यो हिसाबले सङ्घर्ष भन्नुपर्दा पनि मैले मेरो पढाइ युकेमा नै गरेँ, तर मलाई के थियो भने पहिलादेखि नै म चाहिँ नेपाल फर्केर केही गर्छु भन्ने थियो मलाई। र त्यो सङ्घर्ष भनेको आफ्नो देशमा नहुनु, आफ्नो देशबाट टाढा हुनुको सुरुवाती सङ्घर्ष त्यो थियो। तर त्यो पनि कस्तो भने परिवारले गर्दाखेरि चाहिँ मलाई जहिले पनि नेपाल फर्किनलाई कहिले पनि रोक आएन भनौँ। नेपाल गएर के गर्छु भन्दाखेरि अझ बढी प्रोत्साहन गरिदिनु भयो, त्यो हिसाबले म नेपाल आएँ। मलाई लाग्छ सङ्घर्ष भनेर अब जस्तै चलचित्रहरू मैले गर्दै गएँ, सबै चलचित्रले मलाई यति धेरै कुरा सिकाएको छ। मेरो जति पनि निर्देशकहरू मैले काम गरेँ, डिरेक्टरहरू, प्रड्युसरहरू, टिमहरू नै, को एक्टरहरू सबैप्रति म चाहिँ एकदमै आभारी छु। जति पनि सङ्घर्ष आयो त्यो आफ्नो आफ्नो हिसाबमा छ होला। एउटा मैले अहिले यहाँ आएर कुरा गर्दाखेरि म अलिकति प्रिभिलेज पोजिसनबाट बोलेको जस्तो पनि हुन्छ कि जस्तो लाग्छ मलाई होइन। जसरी भनिन्छ नेपालबाट बाहिरी राख्नु भएको छ धेरैजना, तर त्यही हिसाबमा म चाहिँ नेपाल फर्केर काम गरिरहेको छु। आउँदाखेरि मलाई सबभन्दा ठुलो सङ्घर्ष भनेको चाहिँ मैले आफ्नो समाज, नेपाल बुझ्नु र नेपालीपन, त्यसमाथि अझ आफ्नो समुदाय होइन, आफ्नो कला संस्कार संस्कृति बुझ्न युकेमा बसेर एक हिसाबले एउटा लिखित रूपमा या भिडियोहरू हेरेको रूपमा मैले बुझ्न कोसिस गरिरहेको थिएँ। तर नेपाल आएर एक्चुअल यहीँ बसेर यहाँको चलन चल्ती र यहाँको काम गराइ गर्ने तरिकाहरू र मान्छे चिन्न नै मलाई चाहिँ सबैभन्दा ठुलो सङ्घर्ष जस्तो लाग्छ। तर त्यो चाहिँ फेरि त्यस्तै टिमहरूसँग काम गर्दै जाँदाखेरि धेरैजनाले मलाई हेल्प गर्नुभएको छ यहाँसम्म आउनलाई। मलाई त्यो भनौँ न त्यही हो, मैले सिक्दै गएँ। चलचित्र क्षेत्र नै मेरो लागि चाहिँ एउटा पाठशाला नै बन्यो भन्छु।
धन्यवाद छ यहाँलाई। फेरि पनि हामी क्वेसन इयरमा आउँछौँ तपाईँसँग पनि। र अब म अर्को क्वेसन राख्न चाहन्छु, नेपाली चलचित्र क्षेत्रमा आर्ट डिरेक्टरको भूमिकामा।
आज यहाँ जति पनि बसिराख्नु भएको छ, यहाँ हुनुहुन्न पनि होला सायद, मैले चिन्दै नचिनेको, कहिले भेट्दै नभेटेको मान्छेहरूले मलाई यति साथ सपोर्ट दिनुभएको छ। त्यो टाइममा मलाई त्यो इन्सिडेन्ट भन्दा पनि त्यो पछाडिको जुन एउटा माहौल थियो, हामी मगर सङ्घ केन्द्रीय सङ्घमै पनि धेरैचोटि बसेको थियो, त्यहाँ सबैको साथ सहयोगले नै म फेरि त्यो माहौलबाट अगाडि उठेर फेरि काम गर्ने एउटा स्थितिसम्म आइपुगेको हो। त्यसैले सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तर त्यो इस्युको बारेमा चाहिँ यो एउटा माहौल चाहिँ सही हुँदैन कि जस्तो लाग्यो।
धन्यवाद छ यहाँलाई। र अब म अलिकता प्रश्नको।
सबैजनालाई धन्यवाद। हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर टाढा टाढाबाट यहाँसम्म आइदिनु भयो। नेपाल मगर महिला सङ्घले आफ्नो कथा आफै लेखौँ भन्ने मूल नाराका साथ प्रथम मगर साहित्य महोत्सव बुटोलको ऐतिहासिक जितगढी किल्लामा आयोजना गरेको थियो। विभिन्न विधामा बहस र निचोड निकाली एउटा दस्तावेजीकरण गर्ने यो लक्ष्य, यो उद्देश्यलाई तपाईहरूको साथ र सहयोगले
चाहिँ मिरुना मगर आउँदै हुनुहुन्छ, त्यही भएर चाहिँ हामी स्वागतको लागि चाहिँ यसरी रेडी भएर बस्दैछौँ। चाहिँ मिरुना मगरको चाहिँ एकदम आइसक्नु भएको छ नेपाली चलचित्र एक्टर मिरुना मगर।
नानीलाई यहाँ स्वागत गर्न भाइ बहिनी।
ओ welcome welcome welcome. ल हाम्रो चाहिँ यहाँ स्वागत हुने कार्यक्रम चल्दैछ। साली हाम्रो भेना यता भेना मरन भेना।
हामी चाहिँ अब सबैजना चाहिँ जम्काभेट भइसकेको छ। यतातिर
ल सबै नमस्ते है।
हाम्रो।
झोले झोले मुख्य कुरै भन्ने छोडेको त। विशेष गरेर अब अहिले तपाईँहरू सबै पढ्दै गर्दै हुनुहुन्छ होइन। अहिले हाम्रो नेपालको सबैभन्दा जटिल समस्या के यहाँदेखि आधा भाइ बहिनीहरूले त अब 12 पास गरौँला या विदेश जाम्ला भन्ने सपना पनि बोकेर बसिराख्नु भएको छ होला होइन। र हाम्रो भनाइ के छ भनेर भन्दाखेरि पनि हामीले नेपालमै सङ्घर्ष गर्नुपर्छ होइन। नेपालमै हामीहरूले जहिले पनि अरूलाई गाली गरेर मात्रै हुँदैन क्या, हामीहरूले आफ्नो लागि यहाँ स्पेस नबनाउने होइन, विशेष अरूलाई गाली गर्ने अथवा यो भयो ऊ भयो भनेर। त्यसले गर्दाखेरि कहिले कहिले हामीहरूले यो राइट्सको कुरा गर्दाखेरि हाम्रो पनि केही दायित्व हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने जरुरी छ होइन। र विगत अब म चलचित्र क्षेत्रमा अब लागेको थिएँ होइन। अब हामीले।
सबैजनालाई नै मेरो झोरले नमस्ते।
नमस्ते।
तपाईँहरूलाई यसरी हिजो नै मैले कुरा गर्दा हिजो नै भेट्न पाउने अवसर मिल्थ्यो होला सायद, तर मेरो स्वास्थ्यको कारणले पनि अनि हजुरहरूको एकदमै अन्डरस्ट्यान्डिङले पनि मैले हिजो चाहिँ रेस्ट गरेँ। आज मजाले यसरी आम्ने सामने भएर कुरा गर्ने मौका पाएको छु, त्यसको लागि हजुरहरूलाई धन्यवाद। र मामाले भनिराख्दाखेरि जुन अघि हामी बाटोमा पनि कुरा गरिराख्नु भएको थियो माइजूहरूले, हिजो पनि सुनिरहेको थिएँ, विद्यार्थी सङ्घले यति मजाले त्यो कार्यक्रमलाई सहज बनाइदिनु भएको छ, युवाहरूले यति साथ दिनुभएको छ भनेर सुन्दा म आफै पनि एउटा युवा भएको नाताले र हजुरहरूको काम हिजो जसरी म्यानेज गरिराख्नु भएको थियो सबै कुरा त्यो देखेर चाहिँ हजुरहरूको लागि एकचोटि म ताली चाहन्छु। अनि अहिले अब धेरैवटा टपिक आइहाल्यो, मलाई कुनमा बोलौँ बोलौँ जस्तै भयो, तर भन्नुपर्दा त्यही कामको हिसाबले मैले जसरी अहिले काम गरिराखेको छु, त्यो अब सुरुवाती दिनहरू सम्झिँदाखेरि त एकदमै सङ्घर्ष गाह्रो सबैलाई नै हुन्छ, आफ्नो आफ्नो क्षेत्रमा गाह्रो हुन्छ, मलाई पनि भएको थियो। त्यसरी नै काम गर्दै अगाडि बढेँ। अब हाम्रो क्षेत्र कस्तो छ भने
तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो मगर विद्यार्थी
हो,
जिल्लाको हुनुहुन्छ उहाँ त है, उहाँ सम्पूर्णलाई मेरो धेरै धेरै धन्यवाद अनि आभार गर्दछु।
जिल्ला।
खुसी लाग्छ तपाईँहरूसँग यसरी भेट्न पाउँदा, तपाईँहरूको एउटा हामीप्रति एउटा ऊर्जा थपिदिँदाखेरि होइन, एउटा जिम्मेवार साँच्चै नै बढेको छ। जस्तो अब एउटा नसोचेको अवस्थाबाट गीत चाहिँ राम्रो भयो होइन, त्यो पनि कस्तो भने हाम्रो सुरेन्द्र राणा मगर दाइले लेख्नुभएको गीत हो यो पनि है, हाम्रो मगर दाइले लेख्नुभएको गीत।
ल, यो पनि राम्रो कुरा है हाम्रो लागि। ल।
अब खास यो गीतमा चाहिँ कस्तो थियो भने दाइले पनि अहिले लेखिराख्नु भएको थिएन, अनि हाम्रो मगरभित्रको को हुनुहुन्छ भन्ने हुँदाखेरि ठ्याक्कै उहाँको नाम आयो, अनि केही ग्याप थियो कि उहाँको गीतहरू नआएको अवस्था। अनि ठ्याक्कै मैले स्टोरी नै सुनाएर सम्पूर्ण कथा नै सुनाएर उहाँलाई भनेको थिएँ, किनभने उहाँ चाहिँ स्क्रिप्ट राइटर पनि हो नि त, त्यो कारणले गर्दाखेरि उहाँलाई ठ्याक्क पहिले एउटा रुकुम मैकुम भन्ने त्यो भन्दै गर्दाखेरि आएको रहेछ कि। अनि जे होस् त्यो र अनि हाम्रो एसडी भाइको जुन कम्पोज जुन थियो त्यो अनुसारले राम्रो भयो, एउटा चिनायो भनौँ हाम्रो लेभललाई। त्यो भाइले पनि यो खालको गीत नगरिरहेको अरू खालको गरिरहेको अवस्था थियो, तर मलाई त्यति विश्वास नलागेको थियो। पछि राम्रो बनाउनु भयो कि उहाँलाई मैले एउटा तपाईँ पहिला बनाउनुहोस् त्यसपछि मैले डिसिसन गर्छु भनी भनेको थिएँ। अनि पहिलो शब्द आउँदा नै क्याची भएको थियो यो यसरी। अब त्यो चिज थियो। अनि अब पहिलो फिल्ममा चाहिँ अब हाम्रो मगरकै दुईवटा थियो मलाई समस्या के भने कि त यता लिनुपर्ने थियो कि त उता लिनु थियो होइन। अब उहाँको त फेरि एकदमै बिजी टाइम, एकदमै बिजी टाइम।
उहाँको चाहिँ अब के अरे सुटिङमा पनि एकदमै प्रब्लम हुन्छ भनेर हामीसँग सेयर भइरहेको थियो कि, त्यही भएर यो कम्पनीको तर्फबाट यो यसमा चाहिँ क्याप्सुल हुन्छ, यो खाने तरिका अहिले म सिकाउँछु होइन।
हजुर। ए।
यो चाहिँ म तपाईँलाई एकदमै स्वास्थ्य लाभको कामना गर्दै चाहिँ यो उपहार दिन चाहन्छु।